फिटकिरीले फेसको छाला राम्रो बनाउँछ भन्ने सबैलाई थाहा छ र हामीले ट्राई पनि गरिन्छ, आफ्नो किसिमले ट्राई गर्ने गरिन्छ र लगाइन्छ, आफ्नो आफ्नो किसिमले लगाइन्छ। हामीले सम्झिन्छ कि जसरी लगाए पनि यसले हामीलाई छालालाई अथवा फेसको छालालाई राम्रो बनाउँछ भन्ने सोचिन्छ, तर त्यस्तो होइन। फिटकिरीको चाहिँ सही सदुपयोग चाहिँ कसरी गर्ने त, आउनुहोस् जानिराखौँ। भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला है त। खास गरी चाहिँ के गरौँ भने पहिला फिटकिरी लिउँ, बजारबाट किनेर फिटकिरी ल्याइन्छ। त्यसलाई चाहिँ के गरौँ, एउटा फलामको तावामा अथवा फलामको कराईमा, कुनै पनि फलामको भाँडोमा चाहिँ त्यसलाई माथि राखेर त्यो फिटकिरीलाई मजाले त्यसलाई के गरौँ, हिट गरौँ। पानी तेल केही राखेर होइन, जस्तै यत्तिकै ड्राईमा मजाले हिट गर्नुहोस्। हिट गरिसकेपछि के हुन्छ, त्यसबाट एक किसिमको लिक्विड जस्तो आउँछ र त्यो लिक्विड फेरि भेपराइज हुन्छ। भन्न खोजेको त्यो लिक्विड चाहिँ अब बाफ हुन्छ। भन्न खोजेको के हो भने फिटकिरीमा भएको एक किसिमको केमिकल चाहिँ त्यो के हुन्छ, त्यो उडेर जान्छ है, र त्यो अब फिटकिरीको अर्कै फर्म बन्छ, त्यसको त्यो अब अर्कै चिज जस्तो बन्छ। अब त्यो फेरि के गर्नुहोस्, त्यो भइसकेपछि मजाले त्यसलाई भुट्नुहोस्, चलाउनुहोस्, च्यापच्याप टाँसिन सक्छ, त्यसलाई उक्काउनुहोस् अनि त्यसलाई ल्याएर फेरि एकछिन चिसो बनाउनुहोस्। चिसो बनाएर अब के गर्नुहोस्, त्यसलाई मजाले कुटेर फेरि मसिनो बनाउनुहोस् र त्यसलाई ढक्कन लगाएर कुनै ठाउँमा राखिराख्नुहोस्। अब त्यसलाई प्रयोग गर्ने कसरी त, एक चम्चा फिटकिरी लिनुहोस् र एक चम्चाभन्दा लगभग 2 चम्चा जस्तो, एक चम्चाभन्दा अलि बढी 2 चम्चा जस्तो के गर्नुहोस्, मुल्तानी मिट्टी लिनुहोस् है। अब त्यसलाई फेरि के गर्नुहोस्, गुलाब जलको पानी मिसाउनुहोस् र त्यसलाई ठिक्कको फेसमा लगाउन मिल्ने किसिमको बनाउनुहोस् है, ठिक्कको बनाउनुहोस् ताकि त्यो फेसमा लगाउँदाखेरि तल नबगोस्, टाँसिराखोस्। अब यसलाई के गर्नुहोस्, हजुरले कति लामो समयसम्म राख्न सक्नुहुन्छ, यसका चाहिँ धेरै रिजनहरू छन्। किनभने यदि हजुरको छाला अलरेडी खस्रो फुस्रो छ भने हजुरले खासै धेरै समय नराख्नुहोला र यदि हजुरको छाला ओइली छ, हजुरको छाला बाक्लो छ र हजुरको छालामा दाग धब्बाहरू छन्, डन्डीफोरहरू छन्, अनेकौँ समस्या छन् भने चाहिँ अब के गर्नुपर्ने हुन्छ, हजुरले अलिकति लामो समय राख्नुपर्ने हुन्छ है। मजाले के गर्नुहोस्, मुल्तानी मिट्टी 2 चम्चा, 1 चम्चा चाहिँ त्यो फिटकिरीको अघि नै बनाएको त्यो धुलो अनि त्यसमा चाहिँ आवश्यक अनुसारको गुलाब जललाई मिसाएर मजाले राति सुत्ने बेलामा लगाउनुहोस् र बिहान उठेपछि त्यसलाई धुनुहोस्। र यदि हजुरलाई धेरै लगाउन छैन भने चाहिँ के गर्नुहोस्, यसलाई चाहिँ केही समय दिनमा 1-2 घन्टा लगाएर राख्नु, धुन पनि सक्नुहुन्छ। त्यसले पनि केही न केही फाइदा नै दिन्छ।